पासपोर्टहरूमा पनि कुनै डाटाहरू मिलेन भनेदेखि चाहियो उनीहरूलाई, उहाँ चाहियो भनेदेखि उनीहरूको रेकर्डहरू हामीले यहाँबाट उताबाट आएको चिजलाई दिने लागि। जस्तो अब मैले उदाहरण दिनु पर्दाखेरि मेरै थरमा मैले POKHREL लेख्छु होइन, तर मान्छेले के लेख्छन् भनेदेखि धेरैले POKHAREL लेख्छन् क्या, कसैले पोखरेल लेख्छन्। अब मैले POKHREL मात्र ए राख्दिनँ नि त भन्दा त्यो ट्रान्सलेट गर्दाखेरि चाहिँ सिस्टमले त्यस्तो स्पेलिङहरू मिस्टेक भएको छ भने यस्ता कुराहरू हामीले तुरुन्तै चाहिँ अनलाइनबाट चाहिँ सर्भिस दिन चाहिँ सुरु गरिदिइसकेको छौँ। भन्न खोजेको यो। यता निकाल्नु त यहाँ यसो चाहिँ सरहरूलाई फोटो खिचिदिनु।
हिँड्दै गरेको जस्तो देखाउनु टोली
एकै नम्बरमा
पालो हुँदैछ तपाईँहरूको।
बुवा हेरौँ त, कहाँ हो बुवा तपाईँहरूको? मकालु। खै त नागरिकता?
कार्ड वितरण गरेको कार्ड झिकेर देखाउनु है सरहरूलाई। एउटा कार्ड पनि निकालेर हेरेर त्यो कार्ड रुजु गरेको।
ए होइन, यहाँ निकालेको
हो, हस्, एउटा कार्ड।
हेलो,
छैन नि नागरिकता, नागरिकता ल्याउनु भएन रहेछ नि।
होइन नि, त्यो मेसेज हेर्नु, रिजेक्सन भनिरहेछ नि।
भक्तिमाया गुरुङ, चुम्बे गुरुङ, श्रीमती श्रीमानको सँग कागज के ल्याउनु भएको छ?
कहाँ जाने भएको छ त म अहिले भाइ
उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
छैन।
बित्नु भएको ए बुवा, मृत्यु दर्ताको एउटा कागज चाहियो नि।
हो।
सामाजिक सुरक्षा भत्ताको
कहिले मरा मरा वडा कहाँ हो तपाईँहरूको?
माथि राष्ट्रिय परिचय पत्र देख्ने।
वडा
मकालु मकालु टोली जाने कुरा छ।
मकालु टोली जानुहुन्छ।
कहाँ पो?
कार्ड बनाउनुको लागि म त सिलिचोङको होइन भन्ने कमेन्ट आउला। यो बुवा मम्मीको बुवाको नि एउटा कागज लेखेर
अनि अगाडि पहिलो सूचना निकालेको तिन चार
हजुर, यो अब पालिकाले जान्छ उहाँहरूले अहिले
उता पनि भिडियो भइरहेको छ।
आज चाहिँ विगत केही समय अगाडिदेखि संखुवासभा जिल्लामा राष्ट्रिय परिचय पत्रको लागि खिचिएका परिचय पत्रहरू केन्द्रबाट छपाई भएर आएर यहाँ वितरण हुन नसकेका ती परिचय पत्रलाई लिएर हामीले गाउँ गाउँमा बाँड्ने आजको मुख्य एउटा काम हो भने दोस्रो काम चाहिँ नेपाल सरकारको नीति अनुरूप राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा वितरण प्रयोजनको लागि वा ब्याङ्क खाता खोल्ने प्रयोजनको लागि वा ऋण लिने प्रयोजनको लागि विभिन्न कामको लागि परिचय पत्रलाई अनिवार्य गरिसकेको अवस्थामा वृद्ध, अशक्त, अपाङ्ग र हिजो जो परिचय पत्र लिन छुट भएका व्यक्तिहरूलाई फोकस गरेर हामीले आजकै मितिदेखि यो परिचय पत्र वितरणको र नयाँ परिचय पत्रको चाहिँ नै लगत सङ्कलन गर्नको लागि टोली खटाएको छौँ। पहिलो चरणमा हामीले उत्तरी भिडको उत्तर पश्चिम साइडमा सिलिचोङ गाविसबाट काम सुरु गर्दैछौँ गाउँपालिकाबाट। यो सिलिचोङ गाउँपालिकामा रहेको वडामध्ये 3वटा ठाउँमा वर्क स्टेसन बस्छ भने एउटा वर्क स्टेसनमा 3जना हाम्रो कम्प्युटर अपरेटर सहितको भेरिफिकेसन अधिकृत र सुरक्षा अधिकृत सहित 5जनाको टोली यहीँ कार्यालयबाट हामीले खटाउनेछौँ। र यो अनुरूप अहिले कम्तीमा पनि 7 देखि 10 दिनसम्म सिलिचोङ गाविस गाउँपालिकालाई हामीले कभर गर्ने चाहिँ प्रयास गरेका छौँ। सायद अब त्यहाँको पालिकासँगको समन्वयमा त्यहाँको पालिका प्रमुखले पनि असाध्यै सिरियसली यो काममा लाग्नु भएको छ, उहाँ आफै चाहिँ खट्नु भएको छ। उहाँहरू सँगसँगै मिलेर संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालयले काम अगाडि बढाएको अवस्था छ भने यो टोलीको कार्य सम्पादन पछाडि यसै जिल्लाको उत्तरी बेल्टमा रहेको मकालु गाउँपालिकामा हामीले दोस्रो टोली पठाउँछौँ। त्यहाँबाट पनि निरन्तर त्यहाँको पालिकाले चाहिँ माग गरिरहेको अवस्था छ र यो टोली त्यस पछाडिको अर्को पालिका हाम्रो प्रायोरिटीमा चिचिला छ। यो चिचिलामा पनि केही कार्डहरू छपाएर आइसकेको अवस्था छ। त्यो छापिएर आएको कार्ड पनि हामी वितरण गर्छौँ, मकालुमा पनि वितरण गर्छौँ र क्रमशः यसै गर्दै त्यस पछाडि सभापोखरीको काम सिद्धिसकेपछि हाम्रो चैनपुर इलाका प्रशासन कार्यालयले सभापोखरी बाहेक सभा खोलाभन्दा पारिपट्टिका चैनपुर, धर्मादेवी, पाँचखपन र मादी 3टा पालिकामा वितरण गर्ने गरी एउटा टोली त्यहाँ पनि मुभ भइसकेको छ। यी उत्तरी बेल्टका र पछि बर्खामा जोखिम हुने ठाउँमा अहिले वितरण गरिसकेपछि यो टोलीको केही रिजर्भ फोर्सलाई हामीले उता पनि वितरण लगेर र सम्पूर्ण जिल्लाका चाहिँ जो जो छुट हुनुभएको नागरिक छ सबैलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने हामीले सुरु गरेका छौँ। यो सँगसँगै यहाँहरूले चाहिँ जुन काम गर्नुभएको छ, एउटा मैले बेनिफिट पनि लिन खोजेँ, फाइदा पनि लिन खोजेँ, यहाँहरूले गरिदिनु होला। म यो जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि प्रत्येक विदेशमा बसेका वा अरू नागरिकहरूले इमेल र मेसेन्जर लगायतको हाम्रो फेसबुकबाट सोधेका क्वेसनहरूको प्रम्प्ट रेस्पोन्स र सर्भिस डेलिभरीको कामलाई हामीले then and there तुरुन्तै चाहिँ डेलिभरी गर्ने मेकानिजम पनि डेभलप गरेका छौँ। र यो परिचय पत्रको सँगसँगै अरू विषयमा यहाँका ग्रिभान्सेसका कुराहरूमा पनि एकदमै फोकस गरेर अगाडि बढाएका छौँ। र आजको हामीले चाहिँ मुख्य विषयलाई भन्ने हो भनेदेखि परिचय पत्र वितरण र नयाँ परिचय पत्रको चाहिँ अभिलेख हामीले सङ्कलन गरेर त्यहाँ कुनै पनि वृद्ध, अपाङ्ग, अशक्त जो र चाहिँ नयाँ परिचय पत्र लिनुपर्ने जो छुट हुनुभएका व्यक्तिहरू छन् उहाँहरूलाई नछुट्ने अभियानको रूपमा यसलाई अगाडि बढाएका छौँ। यसको लागि हामीलाई परिचय पत्रको लागि विभागबाट पनि असाध्यै सहयोग भएको छ र यहाँ स्थानीय पालिका प्रमुखहरूबाट पनि असाध्यै सहयोग भएको छ। ल, यति नै आजको लागि यति भन्ने, धन्यवाद।
सिओ साहब, यो चाहिँ राष्ट्रिय परिचय पत्र गाउँमा शिविर जाँदै गर्दा जिल्ला प्रशासनमा हुने नियमित राष्ट्रिय परिचय पत्र वितरण र खिच्ने काम चाहिँ टोटल्ली यहाँ क्लोज हुन्छ, यहाँ पनि चलिरहेको हुन्छ।
हुँदैन, यहाँ पनि चलिरहेको हुन्छ, यहाँ पनि चलिराखेको हुन्छ र उहाँ पनि हाम्रो चाहिँ थप शिविर उहाँ पनि जान्छ। त्यो मात्रै होइन, चैनपुरमा पनि हाम्रो चाहिँ वितरण पनि हुन्छ र चैनपुरबाट गएको इलाका प्रशासनबाट गएको अर्को शिविरले त्यहाँको पालिकाहरूमा पनि त्यहाँ पनि खिच्ने काम पनि हुन्छ र त्यहाँ पनि वितरण गर्ने काम हुन्छ। त्यो हजुर
आग्रह गर्नु त कोही नछुट्नु भनेर, कोही नछुटोस् आम जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, यसको मुख्य उद्देश्य चाहिँ कोही पनि नछुटुन् र हिजो जो जसको चाहिँ समस्या आएको थियो, जो जसको डाटा लस भएको छ त्यसलाई पनि हामी रिकभर गर्छौँ र सम्पूर्ण सङ्खुवासभाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो अभियानमा यहाँहरूको चाहिँ सक्रिय सहभागिता चाहिँ रहनेछ र कोही पनि नछुट्नु होला र चाहिँ त्यसको लागि पालिकासँग समन्वयमा हामी पनि रहनेछौँ। यहाँहरूको सहयोग र सहभागिताको लागि हार्दिक अनुरोध पनि गर्दछु। नमस्कार।